Hello everyone, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै होला अनि म पनि आरामै छु। अनि अहिले चाहिँ म ठ्याक्क कहाँ छु भन्दा सिन्धुलीको चाहिँ यो के भन्छ यसलाई, एउटा जो सिन्धुलीको धेरै यता आइसकेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ इलाका प्रहरी कार्यालय भीमान सीमा पारम्बा भन्ने चाहिँ यहाँबाट गएपछि जो सिन्धुली जिल्ला नै हो। सिन्धुली जिल्लाबाट यता चाहिँ जो त्यो इलाका चाहिँ छुट्टै जो भिमान भन्ने क्षेत्र लागिसक्यो। भिमान भन्ने चाहिँ यतै हो, भिमानमा। अनि म चाहिँ यहाँनिर छु एउटा नदीको छेउमा। अनि म चाहिँ कहाँ जान लाग्ने, अहिले चाहिँ लालगढ जान लागिरहेको छु, छालाको हस्पिटल। अनि छालाको हस्पिटल चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो उपचार हुन्छ होइन, छाला सम्बन्धी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अहिले छालाको हस्पिटल लालगढ, त्यो चाहिँ बर्दिवासभन्दा तल छ, त्यहाँ जान लागेको। अनि अहिले पानी परिरहेछ, पानी परेर जोस मौसम चाहिँ एकदम क्लियर भएको छ कि जोस एकदम घाम पनि छैन, गर्मी पनि छैन, एकदम शीतल भइरहेछ। पानी पर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेछ। अनि यस्तोमा चाहिँ अनि अब कस्तो भन्दाखेरि बाइकहरू चलाउँदा नि एकदम रिल्याक्स फिल हुने कि होइन, पानी परे पनि मतलब नहुने कि, एकदम वाइल्ड गर्मी भइरहेको थियो। अहिले पानी परेर झन् एकदम यस्तो आनन्द भइरहेछ। अनिखेर पानी परिरहेछ है, रोडहरू सब यस्तो छ, त्यही नै हो। अनि यहाँतिरको हरियालीहरू चाहिँ अब भ्यूहरू चाहिँ यस्तो क्लियर छ कि, त्यही नै हो साथीहरू। अब जाउँ अगाडि के हुन्छ हेरौँ। अघि बिहानसम्म यस्तो गर्मी भइरहेको थियो होइन। अनि तराईको विशेषता चाहिँ यही छ कि अब घाम लाग्दा एकदम गर्मी हुन्छ होइन। अनिखेर अब त्यो माथि यो भित्री मधेस हो नि त सिन्धुली जिल्ला चाहिँ भित्री मधेस भएको कारणले गर्दाखेरि यहाँनिर प्राय अब यो तल बजार क्षेत्रहरूमा यतातिर चाहिँ एकदम गर्मी हुन्छ है। अनि त्यसपछि गएर अलिकति माथि फेरि पहाडी क्षेत्रमा चाहिँ ठिक्क नर्मल अरू जिल्लामा जस्तै हुन्छ। अनि त्यही नै हो। अब यहाँनिर चाहिँ एकदम अब यो गर्मी भएको कारणले गर्दा बिहानसम्म एकदम गर्मी थियो, अहिले पानी परिदियो। पानी परिदिएको कारणले गर्दा चाहिँ एकदम शीतल आराम भइरहेछ। सो त्यही नै हो, बाटोमा म अब जाँदैछु। मैले भनिहालेँ म चाहिँ अहिले छालाको चेकअप गराउनलाई अब बर्दिवासभन्दा अलिकति तल लालगढ हस्पिटलको नाम चाहिँ के हो थियो थाहा भएन। जस लालगढमा पहिला पनि म एकचोटि गइसकेको थिएँ त्यो हस्पिटल। सो फेरि पनि म नेक्स्ट टाइम जाँदैछु। अनि त्यो छालाको सम्बन्धी चाहिँ त्यो हस्पिटल एकदम राम्रो हो। त्यही नै हो। अहिले यो चाहिँ बाटो हो, बाटोमा चाहिँ एकदम कडा भ्यू आइरहेछ। बर्दिवास सिन्धुलीबाट चाहिँ सिन्धुली जिल्लाबाट लगभग 35-37 किलोमिटर छ होला। सो अनि this is Kamalamai मन्दिर चाहिँ यतापट्टि साइडमा छ। कमलामाई मन्दिरलाई जय हो। साथीहरू, तपाईँहरू पनि कमलामाई मन्दिर कति त आउनु भएको छ होला, कति आउनु भएको छैन भनेदेखि मेरो भिडियोमा यसो दर्शन गरिदिनु होला। यो चाहिँ कमलामाई मन्दिरको पुल यहाँबाट देख्न सक्नुहुन्छ। कमलामाई मन्दिर प्रवेशद्वार, ऐतिहासिक कमलामाई मन्दिर। अनि अर्को कुरा चाहिँ यहाँको यो रुखहरू छ नि, यो रुखहरू चाहिँ एकदम बवाल लाग्छ कि मलाई। यो चाहिँ अब हाम्रो पाहाडतिर चाहिँ यसको रुखहरू प्रायः हुँदैन, यहाँ तराईतिर मात्रै हुन्छ यतातिर। अनि हाम्रो पाहाडमा गएपछि फेरि धुपी सल्लाहहरू यस्तै टाइपको हुन्छ क्या। अब यो चाहिँ अलिक सानो सानो पोथ्रा टाइपको हो, हाम्रोतिर चाहिँ एकदम धुपीहरू पनि ठुलो ठुलो हुन्छ। त्यो चाहिँ एकदम हेर्दै कस्तो अब राम्रो लाग्ने क्या। यतातिरको चाहिँ विशेषता भनेको यही हो, हल्का पानी परेपछि शीतल हुने, पानी नपरेसम्म चाहिँ गर्मी हुने क्या। पानीमा पनि चलाउन चाहिँ यहाँनिर बाइक चलाउन चाहिँ बडै मजा आउने क्या, किन भन्दाखेरि गर्मी भइरहन्छ है, पानी परिदिँदाखेरि नै बाइक चलाउने चाहिँ एकदम आनन्द हुने क्या।
शीतल भइदिने। त्यो भएको कारणले गर्दाखेरि मान्छेहरू यहाँनिर पानी पऱ्यो भनेदेखि चाहिँ बढी रुचाउँछन् क्या। राम राम राम, बट्टार्नु बट्टारेको छ हौ बाइकलाई त। भिमान 7 किलोमिटर, राम राम, अझै टाढै रहेछ त भिमान त। पुरै त्यतातिर कुहिरो लागिसक्यो। माया म तिम्रै माया। सिस्नेरी। अनि यो जुन अगाडि गइरहेछ यो टेम्पो, यो चाहिँ ओभरै चल्दो रहेछ यहाँनिर फेरि यो तराईतिर। यो अलिकति अब जस्तो कि भ्यालीमा, काठमाडौँ भ्यालीमा पुरै ट्याक्सीको डिमान्ड बढे जस्तै यतातिर चाहिँ यो अटोको पुरै डिमान्ड हुँदो रहेछ। अनि यो जहाँ पनि फेरि अरे बिस्तारै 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 के अरे यो सम्ममा पनि कुदिने भयो कि यो टेम्पोहरू। अनिखेर त्यसपछि पहाड यो कच्ची बाटोमा पनि गइदिँदो रहेछ। अनिखेर सस्तो पनि भयो। यसको लगभग किन्दाखेरि, नयाँमा किन्दाखेरि पनि पहिला चाहिँ 5.5 लाख पर्थ्यो अरे सुरु सुरुमा निस्किँदाखेरि, अहिले चाहिँ अब 8 लाख 7 लाख त्यस्तो पर्छ अरे। अर्को यस्तै फेरि यो पेट्रोल र डिजल दुई पेट्रोल र इलेक्ट्रोनिक इभी दुई थरी हुँदो रहेछ। सो अनि पेट्रोलबाट चल्ने चाहिँ अलिकति आजभोलि अलिक सस्तो, सस्तो त के भन्नु, जे होस् इभीको तुलनामा अलिक सस्तो नै हुँदो रहेछ क्या। इभी गाडीहरू चाहिँ 9 लाख पर्छ अरे फेरि त्यही इलेक्ट्रोनिक नै, इलेक्ट्रोनिक टेम्पो। अनि यिनीहरूको चाहिँ अहिले 7 लाख 7.5 लाखसम्म पुगेको छ अरे भन्थ्यो। 20 किलोमिटर। आम्मामामा, कस्तो हानेको यार गाडीहरू पनि यार, त्यो ओभरै ट्रक, यो ग्यास बोक्ने ट्रक ओभरै गरेर चलिरहेछ यार। सुविधा भान्साघर, राम्रो भान्साघर रहेछ। ओहो, होटल श्रीतेज एन्ड श्रिद्धि। सो यताबाट गयो भनेदेखि चाहिँ अब कता भन्दाखेरि यहाँबाट सिधा तलतिर गयो भनेदेखि चाहिँ कटारी, घुर्मी अनि डका त्यतातिर निस्किन्छ। सो यो अहिले यसलाई यो बस्तीलाई चाहिँ भिमान बस्ती भन्छ, भिमानको। अनि यो बाटो सिधा गएपछि चाहिँ सिधा यो बाटो जाने भयो बर्दिवास, धनुषा, महोत्तरी यताबाट जाने भयो। अनिखेर झापातिर जाने, बिर्तामोडतिर जाने, सायद यताबाट पनि निस्किन्छ होला।
झापा बिर्तामोड I think त्यताबाट छिटो कटारी निस्केर छिटो हुन्छ होला सायद। त्यो विषयमा चाहिँ मलाई अलिकति थाहा भएन। सो जे होस् यहाँबाट बर्दिवास पुग्छ। राम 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 राम। कटारी, गाईघाट, चतरा, धरान, ए यताबाट जाने रहेछ नि त। धरान 176 किलोमिटर। ल है साथीहरू, धरान 176 किलोमिटर। मेरो विचारमा यताबाट काठमाडौँ जानु र धरान जानु दुइटै उति उति नै होला। अलिकति धरान अलिकति माथि होला, तर धरान र काठमाडौँ दुइटै बराबरी छैन त। महाकसम यो देख्दाखेरि कस्तो उस नहोला त, मनै झिरिङ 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 हुने छैन त। बर्दिवास 10 किलोमिटर। I think म अब 15 मिनट 20 मिनट भनौँ, 20 मिनटभित्रमा म हस्पिटल पुग्छु होला। बाबा तराईको यो सिन, पहाडको त्यो हिमाल डाँडा काँडाको सिन लास्टै मनै झसङ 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 हुने खालको फिल हुन्छ भने भित्रैबाट। बाटो पनि हेर्नु न यस्तो अब स्ट्रेट छ कि यार, पुरै के अब फिलै नहुने के गाडी कुदाउँदाखेरिको। 56 57 60 नर्मल, 70को स्पिड भनेको त यहाँको अब यसको लागि एकदमै नर्मल। 70 त यत्तिकै गइरहेको हुन्छ क्या, हेर्नु न यो। वा अझ अब यो रोड हेर्नु, रोड यस्तो होइन न, वा सर्लक्क गएर सुट सुट दामी छ नि त। बास वा गङ्गटे पुल दामी, ओपी कारे पुल। सँगसँगै पुलको नाम पनि दुईवटा डिफ्रेन्ट क्या, एउटा गङ्गटे र एउटा कारे। यस्तो उसो भएर पानी पर्न लाग्यो भने तैपनि अब हल्का गर्मी फिल भइसक्यो क्या। किन भन्दाखेरि म अलिकति जुन सिन्धुलीभन्दा अलिकति यो अझै तराई पर्छ नि त, सो म तराई प्रवेश गरि नै सकेँ अब। किन भन्दाखेरि धनुषा जिल्ला भनेको त एउटा तराई जिल्ला नै हो नि, दुई नम्बर प्रदेशको एउटा जिल्ला नै हो। सो म धनुषा जिल्लामा छु अहिले, हिँडिरहेको छु। एक्लै हिँड्न त डर लाग्ने क्या होइन, कतै यतातिर अब जङ्गलतिर त हुन्छ त जङ्गली एनिमलहरू पुरै। बाटोमा फेरि कस्तो बिग्रेछ यार गाडी पुरै, हेर्नु न फाँट, हेर्नु न फाँट पुरै। तराईको खासियत चाहिँ यही छ कि सम्म भने चाहिँ पुरै सम्म, पुरै क्लियर, वारीबाट पारी डाँडासम्म क्लियर।
रातको समयमा अरू सवारी साधनलाई बाधा पुग्ने गरी हेडलाइटको प्रयोग नगरिदिनु होला। Thank you so much this opportunity give to me. अब चाहिँ यहाँबाट पुरै बर्दिवास एरिया सुरु भयो है। बर्दिवास धनुषा जिल्लाको एउटा मेन सिटी, मुख्य सहर भनेको चाहिँ एउटा बर्दिवास पनि हो होइन। जय जयकारा स्वामी हमारा। कस्तो चिल पारामा यार, ड्रागन फ्रुट रोपेछ माथि छतमा पनि। नेपाली फ्ल्याग, नेपालको राष्ट्रिय झन्डा। बर्दिवास, बर्दिवास हाइवे, बर्दिवास हाइवे। पूर्व यता, उता उत्तर, उता पश्चिम। सो म चाहिँ अब यता पूर्वतिर लाग्नुपर्ने हुन्छ, यता पश्चिम। होटल विनायक, यही हो बर्दिवासको। स्ट्रेट टु स्ट्रेट, यहाँबाट त्यहाँसम्म स्ट्रेट देखिन्छ, फेरि त्यहाँ पुग्यो, त्यहाँबाट फेरि अर्को ठाउँसम्म पुरै स्ट्रेट देखिन्छ। खत्तम भयो, बर्बाद भयो यार। आज फेरि शुक्रबार रहेछ, थाहा नै भएन। त्यो भएको कारणले गर्दाखेरि बन्द भइसक्यो भन्ने कुरा गरे यहाँका स्थानीयले। त्यो पनि हेरिदिउँ एकचोटि। अब यहाँ यति टाढा त आइहाल्यो, अब किन बाटैबाट फर्किनु, एकचोटि त्यहाँसम्म पुगौँ, के छ त्यहाँको अवस्था हेरिदिउँ।